जे गरियो खाने बेलामा। त्यहाँदेखि त त्यहाँ मेरो घरमा सबै हाम्रो शमशेर भाइ थियो, इमान्तस भाइ, चित्तलाल, जसे भाइ थियो। तिनीहरू त कता लुग्यो लुग्यो,
अँ,
त्यहाँदेखि त कता भाग्यो भाग्यो। त्यहाँदेखि त त्यहाँ मेरो घरमा सबै त्यहाँ कच्चा घाँस बस्यो। त्यहाँ हाम्रो सलमान बडा र समिल बडाले चाहिँ राति 11 बजीतिर के गर्ने भाइ, यस्तो समस्या यस्तो पऱ्यो, यस्तो सङ्कट पऱ्यो कि मेस त राख्ने कि नराख्ने भन्ने थाल्यो।
उम्,
होइन बडा, मेस चाहिँ अब यो मौका छुट्यो भने त अब चाहिँ यो मौका चाहिँ नपाउन सक्छौँ, मेस चाहिँ राख्नु पऱ्यो, घरमा राख्दा हुन्छ भन्दा हुन्छ भन्यो। मेस चाहिँ राख्नु पऱ्यो भन्यो। त्यहाँदेखि त राति हामीले 12 बजे हाम्रो शमशेर भाइ दुईजना त चाहिन्छ, त्यो शमशेर भाइले खोज्दा भने शमशेर भाइ खोजेर गएको त त्यो त लुकिरहेको रहेछ घरमा। त्यहाँदेखि त त्यहाँ लुकिरहेको रहेछ। त्यहाँदेखि त उसलाई लिएर आयो। हामी दुई भाइ राखेर प्रभुको दास बडाहरूलाई मेस इस्तेमा गऱ्यो 63 सालमा राति 12 बजी। त्यहाँदेखि मेस इस्तेमा गऱ्यो। त्यहाँदेखि त्यो कसैले पनि खाना पनि पाएन, त्यत्तिकै रातभरि त्यसै सुत्यो।
अँ,
त्यहाँदेखि त बिहान यसो आफ्नै आफ्नै दुःख सुख के के बनाएर खायो बिहान। त्यहाँदेखि त्यो बोटलबाट आउने प्रभु छोराछोरीहरूको त कति 17-18 जना आएको थियो।
उम्,
त्यहाँदेखि त हाम्रो चाहिँ सबै जलाइदियो बाइबल त। बोटलबाट आउने प्रभु छोराछोरीहरू मेरो घरमा आउनु यदि आउनै थिएन, आउनै थिएन। तिनीहरू बाइबलले सबै लुटेर बाटोमा बसेर सबै मान्छे त्यो बाइबलमाथि हिँड्नु लगायो। त्यतिखेर
त्यो चाहिँ उनीहरूले गरेको अन्य जातिहरूले त्यो गाउँको है।
हजुर अन्य जातिहरूले बाइबल सबै लुटेर बाटोमा ओछेर त्यो बाइबलमाथि सबै मान्छे आउने जाने मान्छे मूल बाटो थियो, त्यो बाइबलमाथि हिँड्ने लाग्यो।
अँ,
त्यतिखेर चाहिँ मेरो मान्छे यता खुक्रेल खुक्रेल मेरो हृदय चाहिँ त खुक्रेल गरे जस्तो यता खटक्कै परिरहेको थियो।
के भन्नुभयो तपाईँ?
त्यो बाइबल चाहिँ सबै तिनीहरूको बाटोमा ओछेर मान्छेले हिँड्नु लाग्छ त्यो माथि।
अँ,
त्यहाँ चाहिँ तिनीहरू पनि सबै जलाइदियो बाइबल त जलाइदियो। त्यहाँदेखि खाना पनि नपाइकन सबै फर्केर गयो बिचरा भोकै भोकै। त्यत्रो मान्छे थियो, धन्य धन्य 60-65 जति मान्छे थियो, सबै चाहिँ खानै नपाएर फर्केर गयो।
उम्, अँ,
सबै उनीहरूलाई भक्का भुङ्गा गरेर दियो।
उम्,
त्यहाँदेखि त मेस चाहिँ स्थिरमा गऱ्यो। त्यहाँदेखि बडाहरूलाई भन्थ्यो, अनि दुःख भयो भने तिमीहरूलाई फोन गर्दै गर भन्ने फोन नम्बर छोडिरहेको थियो।
अँ,
त्यहाँदेखि तिनीहरूलाई चाहिँ हात चाहिँ हालेन, हाल्नु त मेरो उसले चाहिँ बाटोमा केही यिनीहरूले हाम्रो प्रभु सानोले केही गर्छु भनेर म पनि उता तलसम्म हेर्दै गएको थियो।
हजुर,
हात चाहिँ हालेन, हाल्नु त तिनीहरूले पनि बाइबल चाहिँ सबै जलाइदियो, सबै रित्तै बनाइदियो।
अँ, उम्,
त्यहाँदेखि त हामी बडाहरूलाई भन्थ्यो, यो चाहिँ जस्तै अवस्थामा भएर पनि मेस चाहिँ तोड्नैपर्छ है भन्यो।
उम्,
त्यहाँदेखि त हामी त्यतिखेर कोही पनि निस्किन सकेन। त्यो सेवा गर्ने थाहा पाउने बित्तिकै फेरि ढुङ्गालाई हान्ने, त्यहाँदेखि कोही पनि निस्किनु छैन।
अँ,
हामी 3 मल्ल थियो, ठुलो छोरी ठुलो नै थियो त्यतिखेर, बप्तिस्मा लिइसकेको थियो। हामी 3 मल्ल मात्रै नै 2 महिनासम्म मेस तोड्ने गर्थ्यौँ।
उम्,
बल्ल बल्ल पछि इमान्तस भाइ भन्ने चाहिँ इमान्तस परिवार थियो, त्यो इमान्तस भाइ लुगी लुगी आएर हामीलाई बिहान 3 बजे मेस तोड्ने गर्थ्यो।
उम्, अँ,
त्यही 3 महिना हामीले 3 बजे मेस तोड्ने गर्थ्यौँ। मेस तोड्ने हामीले सेवा गर्ने थाहा पाउने बित्तिकै ढुङ्गाले हान्ने फेरि ढुङ्गाले हान्ने। मेरो जस्ताको घर थियो, झोप्रो घर, 3 फेरा फेऱ्यो मैले त घर त जस्ता ल ढुङ्गाले हान्ने, सेवा गर्ने थाहा पायो, ढुङ्गाले हानिहाल्ने। त्यहाँदेखि त मलाई चाहिँ पछि त ढुङ्गाले हानेपछि बर्खामा त त्यो चुने, त्यो नयाँ जस्ता भित्र छाएर माथि चाहिँ थोत्रो त्यो ढुङ्गाले छुछुरा भरेको जस्ताहरू छायो। त्यहाँदेखि त्यो माथिको थोत्रो टिनमा हान्थ्यो तिनीहरूलाई, त भित्र पानी चाहिँ चुने थिएन। त्यहाँदेखि त्यसो गर्दा गर्दा सेवा गऱ्यो। त्यहाँदेखि पछि 3 महिनातिर हाम्रो शमशेर भाइहरू आयो, अनि अरू अरू पनि आयो। पछि एउटा दुइटा एउटा दुइटा थप्दै आयो। त्यहाँदेखि त त्यतिखेर चाहिँ त्यो बारबागमा भर्खरै त्यो मिसिन जानु सेवा सुरु भएको थियो। पहिला म गाउँबाट निकालेसम्म त तिनीहरू थिएन त्यहाँ। त्यहाँदेखि त
तपाईँलाई चाहिँ बारपाकदेखि निकालेर तपाईँ यता आउनुभयो।
हजुर म चाहिँ गाउँबाट निकालेर तल बालुवा भन्ने ठाउँमा आयो। त्यहाँ त्यो बालुवा भन्ने ठाउँमा आयो, त्यहाँ सेवा गरेर जलाइदियो, बाइबल जलाइदियो, माथि गाउँ पनि घर पनि तिनीहरूले सबै ढुटु पारिदियो। त्यहाँदेखि त्यहाँ सेवा गर्दा गर्दा त्यहाँ जस्ताहरू सबै ढुटु पाऱ्यो। त्यहाँदेखि पछि त्यो हाम्रो बाइबल जलाउने भाइ पनि चुन्यो प्रभुलाई, प्रभुले चुन्यो।
ए प्रभुलाई
त्यहाँदेखि त्यहाँ प्रभुलाई त्यहाँ ऊ पनि चुन्यो। त्यहाँदेखि एक दिन चाहिँ ऊ चाहिँ एकदम मुटु बलेर छटपटेको रहेछ, 2-3 महिना भइसकेको रहेछ। त्यहाँदेखि त्यो जोखना हेर्नेले चाहिँ तिमीले अब मर्ने दिन 2 महिना मात्रै छ भन्ने रहेछ। त्यहाँदेखि त उसको बुढीले चाहिँ यो प्रभु मान्यो भने त शत्रुले चाहिँ काम गर्दैन भन्ने सुने रहेछ उसले पनि। त्यहाँदेखि मसँग बाइबल माग्न आएको थियो। त्यहाँदेखि त बाइबल त सबै भाइले चलाइदियो, हामीले त पुरानो बाइबल हो छ, राम्रो राम्रो बाइबल सबै चलाइदियो भने एउटा दिनु न एउटा दिन्न भने मलाई चाहिँ अब मेरो त पुरानो नयाँ बाइबल चाहिँ चलाइदियो, पुरानो बाइबल थियो त्यो थियो। अनि फेरि बुढीको चाहिँ उसलाई नयाँ बाइबल नै थियो, उसले चाहिँ सेवा घरमा उसको चाहिँ सेवा घरमा त लगेन, उसले उसको चाहिँ जलेन, उसको पठाइदियो। त्यहाँदेखि उसको पठाइदियो। त्यहाँदेखि त विश्वास गर्नुपर्छ नि बाइबल भन्दा लगेर हुँदैन भन्यो, राम्रो भयो भने हामी विश्वासमा आउँछ भन्यो।
ए
त्यहाँदेखि त त्यतिखेर 500 पैसा छोडिरहेको थिएँ, मैले पनि पैसा त फर्काउनु बिर्सेछ छन्।
ए
त्यहाँ उनीहरू पनि हाततर्फ गयो। त्यहाँदेखि त त्यो बाइबल लगेर उसले चाहिँ म पक्का नै परमेश्वरको पुस्तक हो भने मलाई जलाइदियो, मलाई माफ दिनु भनेर यसरी ढोकेर सुइदिएको त पुग्दै सुइदिया सुइदिए भएछ अरे।
ए
3 घन्टा समय नपिन्च्यो अरे हो। पछि चाहिँ पिन्चिने बेला त उसको पोलेको त कहाँ गयो गयो, सर्लक्कै त्यो भित्र पोले सबै गयो अरे। त्यहाँदेखि मसँग आएर त्यहाँदेखि ल म पनि सेवामै आउँछ भने हुन्छ, आउनुहोस् राम्रो हो भने तपाईँ सेवामा आयो भने आत्मा पनि बाँच्यो, अनि तपाईँको शरीर पनि प्रभुले सहायता गर्ने, हाम्रो प्रभु त पाप क्षमा गर्ने, रोग चङ्गा गर्ने हाम्रो प्रभु हो। तपाईँ जस्तो हामी जस्तो पापीले प्रेम गर्ने प्रभु हो। तपाईँ आयो भने एकदम राम्रो हुन्छ भने म आउँछ आउँछ भने त्यहाँदेखि सेवामा आयो ऊ पनि। तर ग्रहण गर्नुपर्छ भन्दा ग्रहण त म त पोखरामा गएर मात्रै गर्छु भने है उसले, म पोखरामा गएर मात्रै गर्छु, ग्रहण त म अहिले गर्दैन भने।
उसले
त्यहाँदेखि त कहिले कहिले ट्याम ट्याममा छोप्ने हुन्थ्यो अरे त्यो। उसले चोखना हेर्नेले चाहिँ शत्रुले यस्तो रहेछ गर्ने रहेछ, तिमी त मर्ने ट्याम आइपुगेछ भन्ने रहेछ अरे। ट्याम ट्याममा छोप्न आउने। त्यहाँदेखि त शनिबारको दिनमा सेवा गरेर हामी उसको घरमा बेलुका प्रार्थना गर्नु गएको थियो। त्यहाँदेखि त उसको घरमा प्रार्थना गर्न गएको त सबैले ढुङ्गाले हानेर उसको घर पनि सबै बतङभङ्ग गरिदियो, सबै ढुट्टै गरिदियो उसको घर पनि। माथिबाट हानेको ढुङ्गाहरू त हामी सेवा गर्ने ठाउँमा यत्रो यस्तो खप्टीको छेरेर हामी सेवा घरमा सेवा गर्ने ठाउँमा झार्यो, यत्रो यत्रो ढुङ्गा। त्यहाँदेखि हामी एउटा कुनामा बसेर प्रार्थना गऱ्यो। त्यहाँदेखि ढोका सोका सबै खोलेर हामीले भित्र बाहिर तान्यो र लग्यो। हामी 3जना मात्रै थिए, 3-4जना। शमशेर भाइ आएन, अब चाहिँ उसले पहिला नै थाहा रहेछ। त्यहाँदेखि त
त्यसरी त्यस्तो गर्छ भनेर उसलाई चाहिँ थाहा रहेछ।
उसले चाहिँ थाहा रहेछ शमशेर भाइले चाहिँ उसको ज्वाइँहरू नै हो, शमशेर भाइको ज्वाइँ हो।
ए हजुर।
छोराछोरी उसको छोरीहरू एउटा पनि प्रभुमा छैन। त्यहाँ उसको ज्वाइँहरू नै हो त्यो ढुङ्गाले हान्ने नै। त्यहाँदेखि त हामीले चाहिँ सबै बाहिर धानेर लग्यो। त्यहाँदेखि त बाहिर धानेर लगेर त तिमी यो प्रभु छोड्ने कि यो ठाउँ छोड्ने कि त प्रभु छोड्नुपर्छ यो ठाउँ छोड्नुपर्छ भने तिनीहरूले मलाई त। त्यहाँदेखि त म चाहिँ प्रभु त म छोड्दैन भने, यसो भने यो ठाउँ छोड्नुपर्छ भने ठिकै छ त, यो ठाउँ म यो ठाउँ छोडेर नै जान्छु। उनीहरूले भन्यो यस्तो मान्छे भएर त गाउँबाट पनि लहरेर रहेछ, यहाँबाट पनि लहर्ने हो भन्यो। त्यहाँदेखि त
यो बलुवा भन्ने ठाउँबाट पनि।
बल्ल भन्ने ठाउँमा
तर तपाईँसित त अरू पनि थियो नि त होइन त्यहाँ?
थियो।
उनीहरूलाई चाहिँ सोधेन यो प्रश्न?
उनीहरूलाई चाहिँ सबै मलाई घेरेपछि उनीहरू सबै छोडेर गयो।
ए ए
त्यहाँदेखि इमन्तोष भन्ने यो भाइ एउटा थियो, त्यो एउटाले मात्रै मलाई म अन्तिम दिनसम्म मलाई कुर्यो त्यो भाइलाई।
हजुर। ए अँ
त्यहाँदेखि त त्यो शमशेर भाइ चाहिँ आउँदै आएन।
अँ।
अरे तिनीहरू भाइ बहिनी चाहिँ अरू चाहिँ आएको थियो, सबै मलाई घेरेपछि छोड्यो।
तपाईँ चाहिँ अगुवा भएको कारणले तपाईँलाई चाहिँ घेऱ्यो।
हजुर। त्यहाँदेखि त मलाई घेऱ्यो, त्यहाँदेखि त सबै छोडेर गयो।
अँ
त्यहाँदेखि त मलाई तिमी हजी यो तिमी धर्म छोड्दैन भने यो ठाउँ छोड्नुपर्छ, अहिले नै जानुपर्छ भन्यो।
अँ अँ
ल त ठिकै छ, म त बरु यो ठाउँ छोड्छ, म धर्म छोड्दैन। तिमीहरूले धर्म भन्छ, यो धर्म होइन, हाम्रो विश्वासको परिवर्तन हो भन्यो मलाई त।
अँ हो।
त्यहाँदेखि त तपाईँहरूले धर्म नै भन्छ, ठिकै छ, म धर्म छोड्दैन, बरु हो म यो गाउँ छोड्छ, तपाईँले एउटा कागजपत्र बनाइदियो, म यस्तो धर्म मान्ने मान्छे यो गाउँबाट निकालिदियो, अब चाहिँ यो ठाउँमा कुनै पनि धर्म मान्ने मान्छे आउनु पाउँदैन भन्ने एउटा कागज मात्रै लेख्थ्यो।
अँ अँ
म अहिले नै छोड्छु, म यो केही लान्दैन, म अहिले नै छोडेर जान्छ भने त हामीले सक्दैन भने, हामीले त्यो गर्नु सक्दैन।
अँ
उसो भने म पनि जान्न, म पनि जान्न भने त त मारेर फालिदिन्छ भन्छ। त्यहाँदेखि ठिकै छ, मैले मारेर फालिदिन्छ भने फालिदिन्छ भन्ने थियो। त्यहाँदेखि त यिनीहरूलाई एउटाले चाहिँ यति लामो खुकुरी, एउटा तरवार लिएर आएको थियो। त्यहाँदेखि हाम्रो इमन्तोष भाइ छ अहिलेसम्म, त्यो दुईवटा थियो। त्यो चाहिँ उसको ऊ चाहिँ त्यहीँको मान्छे हो, म चाहिँ माथि गाउँबाट लगेर त्यहाँ आएको। त्यो इमन्तोष भाइ चाहिँ त्यहीँको मान्छे हो। उसले चाहिँ सामान टरेर लग्यो, उसको घरमा पुर्याइदियो, फेरि फर्केर म छेउमै आउने। उसले फेरि समाएर लगाइदियो, फेरि फर्केर म छेउमा, ताई मऱ्यो भने म पनि मर्ने भने, ऊ चाहिँ ताई मऱ्यो भने म पनि मर्ने भने।
ए अँ
त्यहाँदेखि त त्यो दिन फेर त्यसो गऱ्यो, ऊ फर्केर आयो। त्यहाँदेखि त उसले चाहिँ केही घटना गर्नु त मलाई त म चाहिँ यसरी बसेको थियो, खुकुरी त यसरी म त भर्खर पनि मलाई डर लागेन।
अँ
उनीहरूलाई पक्कै मलाई के भन्यो भने तिमीहरू हिकमा छ भने मलाई काट्यो भने म अहिले नै स्वर्ग जान्छु, मेरो शरीर मात्रै तपाईँसँग रहन्छ, म अहिले नै स्वर्ग जान्छु, म डर छैन मलाई, काट मलाई काट्यो त भन्यो।
अँ
त्यहाँदेखि त त्यसलाई यसरी भुइँमा झ्याम, एउटाले यताबाट यताबाट यसरी झ्याम झ्याम त गरेछ, तर यो केसहरू त छोइदियो, तर यहाँ चाहिँ आएन तिनीहरूलाई।
हजुर।
त्यहाँदेखि यहाँ चाहिँ आएन। त्यहाँदेखि त तिनीहरूलाई रातभरि घेऱ्यो मलाई त, मङ्सिरको दिनमा रहेछ, रातभरि घेऱ्यो। त्यहाँदेखि त मङ्सिरको दिनमा तिनीहरू अब त 4 बजे दाइँमा जाने भन्ने रहेछ उनीहरू, सबै गाउँले सबै जम्मा भएको थियो। अब हामी दाइँमा जानुपर्छ, यसले चाहिँ हात खुट्टा बाँधेर पट्टी लगाएर त्यो वनमा राख्ने, दुईवटा गेराले कुर्ने हो, यो भाग्छ भने म भाग्दैन, म कुनै हालतले भाग्दैन, तपाईँहरूले मार्यो भने मार, मलाई कुर्नु पनि पर्दैन, म बाँध्नु पनि पर्दैन, म यहीँ बसिरहन्छु, तपाईँहरूले यहीँ बस्यो भने यहीँ बस्छ, म मेरो घरमा बस्ने जा भने म मेरो घरमा बस्न जान्छ। भरे बेलुकासम्म त उनले 4 बजे चाहिँ गाउँले मेलेर काट्ने, टागो चाहिँ हामीसँग राख्ने, शरीर चाहिँ बारी खोला बारी फालिदिने भन्ने कुरा गरेको थिएँ कि उनीहरूलाई।
ए
ठिकै छ, तपाईँले त्यसो गर्यो भने गर्नु सक्छ भने ठिकै छ, ल म भाग्दैन भने। त्यहाँनिर उनीहरू चाहिँ सबै पक्कै भाग्दैन भाग्दैन, भरे 4 बजे चाहिँ यहीँ आउनुपर्छ, यहीँ नै तिमीले यहीँ नै काट्ने, यहीँ बलिदान गर्ने हो भने ठिकै छ, ल ठिकै छ, म भाग्दैन भने। त्यहाँदेखि त्यतिखेर मेरो कान्छीको छोरी चाहिँ आँसु चुनी, आँखा एउटा आँखाबाट आँसु चुन्थ्यो, मलाई भरतपुरमा उपचार गरेर अपरेसन गरेको थियो।
अँ अँ
त्यतिखेर फेरि त्यो टाँगा खोल्नु जाने भने हाम्रो
ए हजुर।
आमाहरू चाहिँ। त्यहाँदेखि त हाम्रो आमाले भन्यो हाम्रो बुढीलाई, के गर्ने त, तिमी त भरे त मार्ने भनेछ, हामी जाने कि नजाने भन्यो।
अँ
त्यहाँदेखि त यो टाँगा त खोल्नुपर्छ, जाऊ जाऊ अनि त्यहाँ त्यो माइली छोरी चाहिँ पोखरा पुगिसकेको थियो पहिला नै। मलाई मार्यो, म छैन, जिउँदो छैन भन्ने खबर सुन्यो भने उतितिर पोखरा जाऊ, म जिउँदै छ भने यता आऊ, प्रभुले जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, म जिउँदो छ भने यतै आऊ भने। त्यहाँदेखि म उनीहरू गयो, त्यहाँदेखि म त्यहाँ बस्यो। त्यहाँदेखि त्यो हाम्रो सलन बाराले केही दुःख भयो भने यहाँ फोन गरेँ भनेर यो फोन नम्बर लेखिरहेको थियो। अनि मलाई यो बाइबलको खोलमा रहेको थियो। त्यहाँदेखि त्यो कान्छी छोरीले त्यो फोन नम्बर लगाएर रहेछ। त्यहाँदेखि 12 किलोमा त्यतिखेर फोन पनि यसरी कसरी चाहिँ यसरी घुम्ने फोन थियो कि,
ए पुरानो पुरानो
यसरी यसरी घुम्ने कुनै ठाउँमा थियो, त्यो हाम्रो गाउँमा त थिएन झन्। त्यहाँ चाहिँ यो त्यस्तो फोन गर्दैछ, फोन गरे पोखरा फोन गरेर रहेछ। त्यहाँदेखि फोन गर्यो, तिनले फोन गरेर रहेछ। त्यहाँ बेलुका 4 बजे मलाई घेरेर मलाई मार्ने भनेको थियो त्यतिखेर। त्यहाँदेखि पोखराबाट जिल्लामा गरेर रहेछ फोन, जिल्लाबाट चौकीमा गरेर रहेछ। त्यहाँदेखि चौकीबाट 16 जना पुलिस आयो 2 बजे नै, 2 बजे 16 जना पुलिस आयो। त्यहाँदेखि त त्यो पुलिस आएदेखि त त्यो गाउँले सबै पुलिसको पछि यसरी लाग्यो। पुलिस त पुरा खेरो पुलिसहरू त तिनीहरूलाई। त्यहाँदेखि त त्यो पुलिसहरू पनि सबै उनीहरूसँग नै लाग्यो। त्यहाँदेखि त त्यो पुलिसले मलाई खोज्दै ल्यायो। त्यहाँदेखि मलाई त्यही ठाउँमा लाग्यो, मलाई त्यही ठाउँमा लाग्यो। त्यहाँदेखि त मेरो नाम गर्यो रणबहादुर गुरुङ, तिमी चाहिँ यो धर्म चाहिँ छोड्नै पर्छ, यहाँ बस्ने हो भने धर्म छोड्नै पर्छ भने त्यो आशयले चाहिँ होइन सर म त छोड्दैन, धर्म त छोड्दैन भने। त्यहाँदेखि तिमी धर्म छोड्दैन भने त मार्छ भनेछ त काट्छ भनेछ त तिमी त होइन। ठिकै छ सर, झन् तपाईँहरू पनि आइपुग्यो, तपाईँहरूको सामान्य मलाई काट्यो मार्यो भने झन् राम्रो हो नि, म त छोड्दैन भने। होइन समाजको कुरा ठुलो हो, तिमी मार्नु पनि सक्छ, त्यहाँबाट निकाल्नु पनि सक्छ, समाजको कुरा त सबैभन्दा ठुलो हो, समाजको कुरा मान्नुपर्छ भन्यो। होइन मैले समाजको कुरा त अरू नमान्ने के छ र, उनीहरूलाई अब हामीले धर्म मान्न दिँदैन मात्रै भन्यो। म अब धर्म त म छोड्दैन, अब म बरु म चाहिँ यहाँ बस्ने नदिए पनि बरु अन्ध ठाउँमा चाहिँ म मान्न सक्छ, म चाहिँ धर्म चाहिँ छोड्दैन भन्यो। अनि अन्ध ठाउँमा जाने हो उसो भने तपाईँहरूले एउटा पत्र लेखिदियो, यो समाजले चाहिँ यो धर्म मान्छे निकालिदियो, तब तपाईँ त आशय साहब हो, एउटा चिठी पत्र लेखिदियो, यो यहाँ यो समाजले यो धर्म मान्ने मान्छे यहाँबाट निकालिदियो भनेर एउटा तपाईँले एउटा प्रमाण बनाइदियो न भन्ने भन्यो। हामीले त सक्दैन भन्यो, फेरि हामीले त सक्दैन त्यस्तो त भने। उसो भने म पनि जान्दैन भन्यो, म पनि जान्दैन भने। मार्छु भनेछ त तिमी जान्दैन भने त मार्यो भने मारोस्, तपाईँहरू आइपुग्यो झ्यालमा लगाइ नि लैजाओस्, म तयारी छ, म धर्म चाहिँ छोड्दैन, तपाईँहरूलाई त्यति पनि लेख्नु मलाई त्यति पनि प्रमाण दिनु सक्दैन भने म योबाट यो ठाउँबाट पनि निक्लेर जान्दैन, मलाई मारे पनि मारोस्, झ्यालमा लगे पनि लैजाओस्, म चाहिँ धर्म चाहिँ छोड्दैन भन्यो। त्यहाँदेखि त तिनीहरूलाई छरिदिएछ अटेरी भन्न आउँदैन, तिमीहरूले अघि धर्म छोड्नुपर्छ, अघि त भने समाजले भनेको कुरा मान्नुपर्छ भने कि त्यहाँदेखि म त मान्दैन, उसो भने अन्ध ठाउँमै जानुपर्छ, अब तपाईँहरूले एउटा केही पनि त प्रमाण दिएन, म जान्दैन भने। त्यहाँदेखि त हामीले दिनु सक्दैन। त्यो एउटा भर्खरै त्यो एउटा केटा शिवै रहेछ कि, त्यो तपाईँहरू जस्तै छ कि भर्खरै केटा, त्यो शिवैले चाहिँ के भन्यो भने त्यो प्रभुले माथिबाट सहायता गरेको छ त्यसलाई, आशु साहब म एउटा कुरा भनौँ भने कि, त्यो आशु साहबले के कुरा भन्छ त भन् त भने कि। त्यहाँदेखि त्यो केटाले के भन्यो भने हाम्रो नेपालमा धर्मनिरपेक्ष भएको 3 वर्ष भयो साहब, अब हामी यहाँ आइसक्यो, यो मान्छे मार्यो भने यो मान्छेले केही तलमाथि भयो भने जिम्मेदार तपाईँले बोक्नुपर्छ, हामीले बोक्नुपर्छ, हामी आइसक्यो। हाम्रो नेपालमा चाहिँ धर्मनिरपेक्ष भएको 3 वर्ष भयो, के गर्ने त हजुर साहब भने। त्यहाँदेखि त त्यो केटाले भन्यो, यहाँको समाजको कुरा चाहिँ ठुलो हो भन्छ, समाजको कुरा ठुलो भन्छ, पक्का नै यो समाज हिक्मतवाला छ समाज हो भने केन्द्रमा गएर सबै धर्म यो धर्म हटेर ल्याउ त यो बुढा आफ्नै ठाउँमा बस्छ। यो धर्म चाहिँ धर्म निश्चित भएको 3 वर्ष भयो, अब केन्द्रबाट नै हटाउँदै ल्याऊ। त्यहाँदेखि यो बुढा चाहिँ आफ्नै ठाउँमा बस्छ, केही गर्नु पर्दैन भनेपछि सबै चुप लाग्यो। त्यहाँदेखि त चुप लाग्यो। त्यहाँदेखि तिनीहरूलाई चुप लाग्यो। भए पनि तिनीहरूलाई त्यो आशयले भनेको थियो, अब चाहिँ धर्म चाहिँ मान्यता पाउँछ, तर पनि आफ्नै घरमा बसेर मान, कतिपय पनि दुईवटा तिनवटा जम्मा भएर नमान है भने कि आफ्नै घरमा बसेर मान है भने। त्यहाँदेखि त्यहाँ फेरि उहाँले भन्यो, तपाईँहरू पनि अब हिन्दू भए पनि जुनै धर्म माने पनि अब तपाईँहरू पनि मन परेको मन्दिरमा चाहिँ जुनै जाति जुनै भाषाको मान्छे भए पनि तपाईँलाई मन परेको मन्दिरमा सबै देव मन्दिरमा धुन जान्छ। हामी नि प्रभुसँगै सेवा गर्ने हराउँदा जतिजना छ एक ठाउँमा खेला भएर त मान्नु पाउन। यति हामी पनि एउटा दुईवटाको सङ्गति दुईवटा तिनवटा छैन भने हामी सङ्गति पनि के सङ्गति हुन्छ र? हामी पनि एउटा दुईवटा फेला भएर सेवा गर्नु पाउन भन्दा त गुप्त रूपले गर्नुपर्छ हौ। त्यो अनि त्यो सुसमाचार प्रचार गर्नु पर्दैन पाउँदैन, गुप्त रूपले गर भन्नु बल्ल बल्ल त्यही भन्यो। त्यहाँदेखि हामीलाई त्यहाँ सेवा त गर्यो, तर पनि सेवा गर्ने बित्तिकै ढुङ्गाले हान्ने घर चाहिँ हान्ने, ढुङ्गाले हानिरहने। त्यहाँदेखि प्रभुको दयाले गर्दा त्यो बाइबल जलाउने भाइ पनि चुन्यो। त्यहाँदेखि अहिले सेवा घर बनाउने जग्गा पनि उसले दियो। दोबान राख्ने, हामी मर्ने बेला राख्ने ठाउँमा पनि उसले जग्गा दियो। अहिले त्यहाँ फेरि पछि प्रभुको दया भयो, हामीले दर्ता गर्नु पायो।
ए दर्ता पनि भयो।
दर्ता गर्नु पायो। त्यहाँदेखि दर्ता गरेपछि उनीहरूले मेरो घरमा ढुङ्गा हाल्ने खाने छोडिदियो। त्यहाँदेखि त त्यहाँदेखि प्रभुको दयाले गर्दा सबै विश्वव्यापीको मण्डलीको प्रार्थनालाई त्यो ठाउँमा प्रभुले धेरै नै काम गर्नुभयो। म हृदयबाट नै एकदम धन्यवाद छौँ। अनि हाम्रो गाउँघरमा मैले गाउँबाट निकालेको गाउँमा अहिले कुनै त्यहाँ प्रभुको नाम नलिनेहरू कोही पनि छैन। अहिले त म गाउँबाट निकालेको ठाउँमा मिसन जग्गामा बन्दैछ। अनि त्यो ठाउँमा पनि प्रभुको नाम लिनेहरू त थप्परो भइसकेको छ। हाम्रो मण्डलीको चाहिँ काना मण्डली भन्ने त्यो ठाउँमा छ, त्यहाँ धेरै छैन, त्यहाँ 8-9 घर छ होला। र प्रार्थना गरिदिनुहोस्। त्यो काना मलाई गाउँबाट निकालेको गाउँमा अहिले काना मण्डली खडा भएको छ।
त्यो चाहिँ उमा भयो होइन, त्यो चाहिँ बार होइन, त्यो चाहिँ गोर्खामा भयो, माथि तपाईँको गाउँ गेउरा भन्ने।
माथि मेरो गाउँ गेउरा भन्ने ठाउँमा, गेउरा।
तर बालुवामा चाहिँ सबैजना अहिले चाहिँ सबै विश्वासी छ।
धेरै छैन अरू सबै छुट्यो। अहिले त अहिले धेरैजना त छन् त्यो बाइबल जलाउने बेलामा त्यो मिसिन जनाले लग्यो धेरै।
ए हजुर,
अनि त्यहाँ सेवा गर्नेहरू अब कार्मेलमा छुट्यो, पोखरामा, अनि कानामा छुट्यो।
ए ए पोखरामा,
अलिक टाढो भएको कारणले गर्दा पहिला सबै त्यही ठाउँमा किलातमा गर्थ्यो।
ए ए गिलादमा,
त्यहाँ अलिक टाढो टाढो भएको कारणले गर्दा हाम्रो पोखराको सङ्गालुङबाटले चाहिँ साह्रै आफू भयो। बर्खामा जोखिम घटना पनि हुनसक्छ, पहिरो आउँछ, खोला आउँछ, तिनीहरूलाई चाहिँ माथि माथि नै सेवाघर बनाइदिउँ भनेर सानो सानो सेवाघरहरू अब पहिला कार्मेलमा बनायो, त्यहाँ अहिले कानामा बनायो, अनि गोर्खामा पनि गोर्खा बजारमा छ अहिले कलकत्ता मण्डली प्रार्थना भवन, कलकत्ता प्रार्थना भवन। अझ फेरि यो कार्तिकको 9 गते यो सिलिन्डरमा एसोसिएसन मिटिङ छ, त्यहाँ 8 गतेसम्म, 4-8सम्म छ। 9 गते चाहिँ पोखरीमा मेस स्तरमा सेवाहरू राख्ने कुरा भइसकेको छ। त्यसले प्रार्थना गर्छ। अब चाहिँ गोर्खा जिल्लामा 5 मण्डली हुन्छ होला।
5वटा मण्डली हुन्छ। त्यो चाहिँ अहिले चाहिँ तपाईँले गरेको ठाउँ उमा हो नि त, बालुवा।
बालुवा
अहिले बालुवा चाहिँ कस्तो चाहिँ स्थिति? अहिले चाहिँ त्यस्तो विरोधहरू छैन,
त्यहाँ विरुद्ध त्यति छैन ल, हजुर छैन, छैन, छैन।
त्यति छैन।
अनि अहिले चाहिँ कतिको विश्वासी फैलिएर गएको छ?
विश्वासी चाहिँ धेरै
तपाईँहरूले त्यत्रो दुःख उठाउनु भयो क्रिस्टको निम्ति, अहिले चाहिँ कति प्रभुले आशिष दिनुभएको छ?
अहिले त धेरै छैन लु त्यहाँ। अब त्यहाँ 15-16 घर छ त्यहाँ।
हजुर।
अब 9-10 घर माथि दोब्रोमा छुट्यो।
ए माथि उतै नजिक परेर।
हजुर अझ फेरि 9-10 घर माथि के कानामा छुट्यो। अब पोखरी पनि छुट्नेवाला छ है, पोखरी भन्ने ठाउँमा।
ए
त्यो चाहिँ बारफाकमा पऱ्यो, बारफाक गाउँ गाविसमा पऱ्यो, बारफाक गाविसमा पऱ्यो पोखरी चाहिँ।
गाउँमा। ए
अब बारफाक गाविस पनि अब काम हुन लाग्छ। हामी चाहिँ यो सर्बनी गाविस भन्थ्यो, हामी चाहिँ यता पहिला पुरानो नाममा चाहिँ सर्बनी गाविस, बारफाक गाविस भन्ने थियो। अहिले चाहिँ पालिका चाहिँ एउटै हो। उनीहरू पनि म चाहिँ उनीहरू चाहिँ बारपाक सुलीकोट गाविस पालिका पऱ्यो। म चाहिँ बालमा झरेको कारणले गर्दा आजिङघर कोटमा पालिका पऱ्यो मेरो चाहिँ।
ए हजुर।
अहिले चाहिँ गोर्खामा पनि प्रभु दयाले गर्दा सबैको प्रार्थनाद्वारा नै अहिले काम चाहिँ हुँदै गएको छ है।
त्यो जुन ठाउँमा तपाईँहरूलाई खेदायो नि त्यो गाउँमा पनि अहिले मण्डली स्थापना भयो। मण्डलीको नाम चाहिँ काना, काना त्यहाँ पनि भएछ।
काना हजुर धेरै
अनि अब प्रभुले यस्तो तपाईँलाई यति साह्रो सहनशक्ति दिएर प्रभुले डोराउँदाखेरि प्रभुले तपाईँलाई एउटा गिफ्ट पनि दियो, वरदान पनि दियो होला नि त।
मैले त्यो
मैले सुनेको थिएँ सायद त्यो वरदान तपाईँ त्यो साँचो मैले सुनेको घटना प्रभुले दिएको वरदान दिएको छ। तपाईँले प्रार्थना गरिदिनु भयो भने सायद धेरै जस्तै चाहिँ निको हुन्छ भन्ने मैले सुनेको, यो सत्य हो?
प्रार्थना त मलाई धेरै नै ठाउँमा मलाई प्रार्थना त निरन्तर नै भइरहेको थियो है। मलाई त्यो तरवारले गाड्ने बेलामा चाहिँ मलाई वचन के भयो भने प्रेरित चौथाको 22मा भएको थियो है।
ए
प्रेरित चौथाको 22मा भएको थियो। त्यतिखेर मलाई चाहिँ एकदम साँच्चै नै मलाई चाहिँ अनेकको सङ्कष्टहरू सहेर नै प्रभुको सेवा गर्नुपर्ने रहेछ भनेर मलाई एकदम प्रभुको यो दान चाहिँ प्रभुले मलाई यो एकदम ढाँढस दियो।
मैले आदिदेखि पढ्दैछु ल।
हजुर
मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ। 14को ए सरी माफ गर्नु, 14को 22 भन्नुभयो, माफ गर्नुहोस् मलाई, 14को 22 त यस्तो रहेछ।
हजुर 14को 22।
अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र बस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिने।
यो चाहिँ मलाई प्रभु दयाले गर्दा हामीले स्थिरसँगै हामीले चाहिँ प्रभुसँग नै निरन्तर प्रार्थनामा लागेर यो कष्टहरू सहनुपर्ने रहेछ मलाई एकदम है।
अरू केही वरदान तपाईँलाई दिएको छ यस्तो प्रार्थना गर्दाखेरि चङ्गाई भएको वरदान, बिमारीहरू चङ्गाई भएको वरदान?
ए बिमारीहरू चङ्गा भएर त प्रभु दयाले यो मलाई फलामको लट्ठीले पिटेर है एकदम जहाँ पनि उसले पहिला बोस पनि थियो, टाटा पनि थियो, तिनीहरू बेचेर सबै उपचार गर्नु सक्यो, केही उपाय लागेन त्यसलाई है।
हजुर।
त्यहाँदेखि उसलाई एक दिन यस्तो रहेछ, ऊ चाहिँ के रहेछ भने गाउँ छोडेर ऊ पनि गोर्खा बजारमा गएर बस्नु गएको रहेछ।
ए
त्यहाँदेखि उपचार गर्दा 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 नसकेर एक दिन चाहिँ उता एक ठाउँमा चाहिँ एकदम ठुलो जन्मिया छ अरे, त्यहाँ जानु पऱ्यो भनेर निस्केर गएको बेलामा अनि त्यहाँ एउटा बुढाबुढी चाहिँ चर्चमा जाँदै रहेछ अरे बाइबल बोकेर। त्यहाँदेखि त्यो बुढाबुढीसँगै बाजे बाजे म पनि तपाईँहरूको सेवामा गयो भने मेरो हात राम्रो हुन सक्छ सक्दैन भनेर प्रभुले त्यो त प्रभुले तपाईँले विश्वास गर्ने प्रभुले त गर्नु सक्छ नि भनेर कि।
हो।
त्यहाँदेखि त्यो बुढाबुढीसँग गएर त्यसलाई हामी त विश्वासी मात्रै हो, फास्टर बुवाको घरमा लगाइदिन्छ है भनेर फास्टरको घरमा लगाएर चाहिँ उसले चाहिँ फास्टरको घरमा लगाएर रहेछ।
या
त्यहाँदेखि त्यो फास्टरबाट फास्टर बुढाले चाहिँ भनेको रहेछ, उसले चाहिँ पहिला पनि त्यहाँ भनेको रहेछ, मलाई पनि यस्तो धर्म मान्ने र मेरो गाउँमा मेरो सामदिएर थियो, मलाई पिटेर लहर दिएको भनिदिएछ कि। त्यहाँदेखि त त्यो मान्छे छै छैन त भनेको कि छ भने विश्वासमा छै छैन भने त अहिले त छ नि स्याहार भन्ने सेवा बसिरहेको छ बल भन्ने ठाउँमा भनेको थियो कि। त्यहाँदेखि त त्यो फास्टरले भनेको थियो यो त तपाईँलाई मलाई भने होइन प्रभुसँग भन्यो, हामीले पनि प्रार्थना गरिदिन्छ, तिमी चाहिँ केही मान्छेको छेउमा गएर पश्चाताप गर, प्रार्थना गर्न लगा भनेर चाहिँ भनेको रहेछ। त्यहाँदेखि एक दिन आयो मेरो घरमा आएको थियो कुरा गरिन। त्यहाँदेखि म देख्ने बित्तिकै रोएको रोयो, आधा घन्टा जति रोयो उसलाई चाहिँ। त्यहाँदेखि त रोयो। त्यहाँदेखि त बुढाबुढी मिलेर प्रार्थना गर्यो है। उसको हात यसरी झन्डेको झन्डै थियो है, उसको यसरी झन्डेको झन्डै थियो।
ए अँ
त्यहाँदेखि प्रार्थना गर्यो। त्यहाँदेखि त बिहान त मेरो हात त अझ त यहाँसम्म ल्याउन सक्यो भने त्यहाँदेखि म 3 दिनसम्म बस्यो।
अँ अँ
त्यहाँदेखि उसको हात चाहिँ यसरी नै चलाउने यतिसम्म उठाउन सक्ने भयो। पहिला मेरो हातले तपाईँहरूले नै पिट्यो है, तपाईँहरूले नै प्रार्थना गरेर मैले यो हात राम्रो चङ्गाइ भयो भनेर उसले त्यो गवाई पनि
अँ चङ्गा भयो, गवाई पनि दिन्छ है।
त्यहाँदेखि त्यहाँ 3 दिन त्यहाँ बस्दामै उसको हात ठिक्कै भयो।
निको भयो।
त्यहाँदेखि यति हात यसरी ल्याउने झार्ने सक्ने भयो।
अँ अँ
त्यो कालो चाहिँ छँदैछ, यस्तै कालो भइसकेको थियो।
अँ कालो।
कालो चाहिँ हटाइन, यत्रो भएको अलिक घटेछ।
अँ अँ
चाहिँ यसो ल्याउने यस्तो तल लाने भइसक्यो।
अँ अँ
एकदम खुसी भएर उसले चाहिँ ल मलाई चाँडै बप्तिस्मा दिनु, त्यही दिनमा ग्रहण गर्यो। त्यहाँदेखि बप्तिस्मा चाँडै दिनुपर्छ भन्ने उसले गर्यो।
अँ
त्यहाँदेखि यता तिरिबेनी भन्ने ठाउँमा तराईमा स्पेसल मिटिङ थियो कार्तिकमा, त्यहाँ लगेर उसले बप्तिस्मा दियो है।
अँ अँ
हाम्रो 5जना बडाहरूले हात आउनुभएको थियो त्यहाँ। त्यहाँदेखि त्यहाँ उसलाई बप्तिस्मा दियो। अहिले गाउँमा है ऊ पनि चिम्बाबारीमा छ काँडामा।
ए ऊ पनि खानामा छ अहिले चाहिँ त्यो
एउटा ऊ त्यो भाइ छ, उसँगै साथी 3 भाइ छ त्यहाँ काँडामा।
अँ ए अँ अँ अँ
अनि त्यो अहिले चाहिँ अहिले चिम्बाबारीमा छ, त्यो प्रार्थना गरिदिनु।
ए
अनि
अब पहिला तपाईँले त्यस्तो दुःख भोग्नुभयो होइन, गाउँलेहरूको ढुङ्गा खानुभयो, पिटाइ खानुभयो होइन, त्यस्तो खेदो सतावटमा जानुभयो, त्यतिखेरको विश्वास गरेको समय र अहिलेको समयमा के फरक छ? धेरै फरक छ।
धेरै भएर छ होला अहिले त है झन्, किनभने अब पहिला हामीले गरेको विश्वासभन्दा त अहिले गरेको विश्वासमा धेरै हल्का छ है। तर पनि हामीले चाहिँ यो मलाई कस्तो अनुभव गर्यो भने पहिला त्यति सधैँ रहने बेलामा प्रभुसँग एकदम आनन्द थियो छन्, धेरै आनन्द थियो छन्।
अँ
प्रभु चाहिँ मेरो साथमा पक्कै रहेछ भन्ने चाहिँ एकदम आनन्द थियो कि।
रहेछ।
अहिले चाहिँ सबै कुरामा के मलाई हल्का लाग्यो भने अहिलेको धेरैको प्रेम सिलाएको छ है।
मैले यो कुरा चाहिँ धेरैबाट मैले यसरी इन्टरभ्यू लिँदाखेरि धेरैले मलाई भनेको छ, अहिलेको समयमा प्रेम चाहिँ बर्नबास भाइ प्रेम सेलाएर गएको छ भनेर भन्छ। के को कारणले होला त तपाईँले भनिदिनु नि, के को कारणले जस्तो लाग्छ?
यो चाहिँ मलाई त्यो अनुभव चाहिँ मेरो अनुभव के छ भने यो प्रेम सिलेर गएको चाहिँ सबैभन्दा हाम्रो संसारमा चाहिँ जति छन् खला रूपले सेवा गर्दै गयो है, खला रूपले सेवा गर्दै गयो, सबै कुराहरूमा संसारीतिर एक नसा हुँदै गयो, संसारीसँगै एक मेटमा हिँड्ने चाल्ने बढिँदै गयो।
हजुर, अनुभव। हजुर। अँ
त्यहाँदेखि प्रभुको बहुमूल्यको समयभन्दा संसारको समयमा धेरै स्थान दिँदै गयो है। त्यसै भएर सबैको प्रेम सिलाउँदै गयो, सबैको विश्वास एकदम हल्का हुँदै गयो। त्यो चाहिँ मलाई अनुभव चाहिँ एकदम मलाई त्यो अनुभव चाहिँ लागिरहेको छ। अहिले कुनै मण्डलीमा
अँ
एकता नभएको अवस्थामा है, पहिले पहिले चाहिँ अब सबैभन्दा आफ्नो दाजु, आफ्नो बाबु, आमा, आफ्नो दिदीबहिनीभन्दा हाम्रो विश्वासीले एकदम प्रेम आउँथ्यो है, आनन्द हुन्थ्यो।
अँ हजुर।
हाम्रो विश्वासीले भेट्ने बित्तिकै एकदम आनन्द, मेरो आफ्नै बाबु, आफ्नै दाइ, आफ्नो भाइ जो भेटे जस्तै हृदयबाट नै एकदम आनन्द आउँथ्यो कि।
अँ भेट्ने बित्तिकै अँ
अहिले त्यो अवस्था चाहिँ छैन। किनभने पहिला पहिला चाहिँ यो संसारमा चाहिँ जसले दुःख कष्टहरू गरेर प्रभु सेवा गर्यो तिनीहरू चाहिँ धेरै धेरै प्रभुको वरदान पाउनेहरू चाहिँ संसारबाट लागि पनि सक्यो है।
उठाएको लागि प्रभुले
त्यसो भएर अब यो वर्तमान समयमा तपाईँ हामी छौँ, तपाईँ हामी पनि अब प्रभुसँगै अब हामीलाई ल्याएको सल्लाहमा, हामीले ल्याएको कुराहरूमा चाहिँ अहिलेको विश्वासीहरू आफ्नो आफ्नै जिम्मेवारी दाजुभाइहरू पनि नमान्ने अवस्थामा पुगिगयो। यस्तो जानले है। अब अनि हामीले भने जस्तो गऱ्यो भने त हामीहरूलाई त्यो सेवा नै गर्न नसक्ने अवस्था है। अब हामीले जब जब अहिलेको विश्वासीहरू चाहिँ हामीले भन्दा हामीले यस्तो यसरी हुन् भन्ने कुरा गर्ने छन्, ठेस लाग्ने कुराहरू ठेस लाग्छ।
ठेस लाग्ने
त्यही भएर म चाहिँ कस्तो लाग्यो भने अहिले चाहिँ अब प्रभुले भनेको छ आफ्नै विश्वास विषयमा होसियार भनेको छ नि है, आफ्नै विश्वासमा होसियार रहने हो।
बस
अरूले भन्यो भने झन् उल्टो है, प्रभुको वचन अनुसार नै अब अर्कोले भनेछन् उल्टो छन् है, ठेस लाग्ने है। त्यसै भनेर हामीले र हाम्रो जासी भाइ एउटा कस्तो थियो भने मसँगै सेवा गर्ने मेरो भानिस हो।
हजुर।
हामी दुईजनालाई त्यो म गाउँबाट ल्याएर दिएपछि अलिअलि व्यवहार गर्थ्यो।